मेरो खुसी ट्याटुमा मलाई नि खुसी हुन देऊ।
क्यान्सर रोग लाएर मर्छ क्या, मर्छ।
ट्याटु हान्यो भने क्यान्सर लाग्छ।
हो नि, मर्दाले हान्ने हो ट्याटु भन्ने कुरा, नमर्दाले त त्यो सुई हान्दा पनि डराउँछ दुख्छ भनेर।
एउटा ट्याटुले गर्दा यहाँ मान्छेको सम्बन्ध धराप हुने रहेछ।
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ तपाईँहरूलाई एकदम एक्साइटिङ न्युज भन्न चाहन्छु। क्रिकेट्स एप, जहाँ चाहिँ हजुरहरूले फ्रीमा लाइभ गेमहरू हेर्न सक्नुहुनेछ, जस्तै प्रिमियर लिग, क्रिकेट लिगहरू चाहिँ फ्रीमा हेर्न सक्नुहुनेछ। र साइन अप गर्दाखेरि चाहिँ रु 222 सम्मको बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। र तल दिएको नेपट्युब प्रोमो कोड युज गर्नुभयो भने चाहिँ एक्स्ट्रा 4500 सम्मको बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसमा जम्मा गर्न पनि एकदमै सजिलो छ। खल्ती, सेवा, आइएमपी र नेपालको मोबाइल ब्याङ्किङहरू सबैबाट तपाईँहरूले सजिलै जम्मा गर्न सक्नुहुनेछ। र यसमा सामेल भई हजुरहरूले पनि iPhone 16 Pro Max, Yamaha bike, Redmi phone जस्ता थुप्रै गिफ्ट ह्याम्परहरू पनि जित्ने मौका पाउनुहोस्। र यसको लिङ्क चाहिँ मैले हजुरहरूलाई तल कमेन्टमा छोडिदिएको छु, पिन गरेर राखिदिएको छु, एकचोटि अवश्य हेर्नुहोला है त। सो आज चाहिँ हजुरहरूलाई एकदम एक्साइटिङ प्र्याङ्क भ्लग बनाएर लिएर आउने कोसिस गरिरहेको छु होइन। मैले चाहिँ यो भ्लग पहिल्यैदेखि बनाउने कोसिस चाहिँ थियो मेरो, तर यसको सामानहरू चाहिँ मैले नपाएर मैले बनाउन पाइनँ होइन। सो यो चाहिँ मलाई भतिजले ल्याएर दियो है। सो तपाईँहरूलाई के हो भनेर भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सो अप नै गरेर देखाउने छु है। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो new tattoo. So permanent tattoo चाहिँ होइन, यो चाहिँ टेम्पोररी ट्याटु हो होइन। अनि मैले चाहिँ ट्याटु प्र्याङ्क गर्न गइरहेको छु। सो ट्याटु चाहिँ मैले कसरी एप्लाई गरेँ हजुरहरूलाई मैले त्यो भिडियो पनि हालिदिनेछु। अनि आज चाहिँ मैले सबैजनालाई चाहिँ ट्याटु प्र्याङ्क गर्न गइरहेको छु। सबैजना भन्नाले सोनिया दिदीहरू सबैलाई चाहिँ मैले यो ट्याटुको प्र्याङ्क गर्न गइरहेको छु है। उहाँहरू सबैलाई चाहिँ ट्याटु मन पर्दैन, इनफ्याक्ट मलाई पनि खासै ट्याटुमा इन्ट्रेस्ट छैन होइन। सो पछि हान्ने भने चाहिँ म विदेश गइसकेपछि चाहिँ हान्छु भनेर सोचिरहेको छु, नेपालमा चाहिँ म सायद हान्दिनँ होला। सो अनि मैले ट्याटु हान्छु हान्छु भनेर सधैँ भन्थेँ उहाँहरूलाई चाहिँ, अनि जहिले मलाई गाली गर्थ्यो, सुहाउँदैन तेरो, सुहाउँदैन त नहान, बिकारमा पस्ताउँछस्, हामीले त हानेर पस्ताइरहेछ भनेर भन्नुहुन्थ्यो। दिदीहरूले पनि ट्याटु हान्नु भएको थियो हातमा। सो उहाँहरू चाहिँ पछुताइरहनु भएको छ। सो ट्याटु चाहिँ पर्मानेन्ट हान्दा चाहिँ एकचोटि हानेपछि पस्ताउनुपर्छ। अनि सो यो चाहिँ टेम्पोररी हो होइन। मेरो बडी चाहिँ अहिले सब सुकेको छ, जिम नगएको धेरै भयो, मैले जिम पनि छोडिदिएँ, अहिले अलि अल्छी अल्छी भएको छु। सो फेरि म जोइन गर्छु होला जिम चाहिँ। सो यो टेम्पोररी ट्याटुको चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु सबैजनालाई, सोनियालाई पनि अनि दिदीहरूलाई पनि। सो अनि यो ट्याटुले चाहिँ कस्तो खालको रियाक्सन ल्याउँछ हेर्दै गर्नुहोला।
A few moments later.
So guys, म चाहिँ बसन्तपुर आइसकेको छु होइन। सोनियालाई चाहिँ मैले यहीँ बोलाएको छु। बसन्तपुर पनि एकदम रमाइलो ठाउँ छ होइन। मेरो कपाल आजकल नकाटेर होला एकदमै बिग्रिरहेको छ। सो म चाहिँ सोनियालाई भेटेर चाहिँ ट्याटु स्वप गर्न चाहन्छु, किनकि मेरो खतरनाक ट्याटु त देखाउनु परिगयो। सो उसको रियाक्सन पनि कस्तो हुन्छ होइन। ट्याटु हानेर चाहिँ राम्रै काम गरेछु जस्तो लाग्यो होइन। उसको रियाक्सन चाहिँ एकदम बगल आउनेवाला छ, किनकि उसलाई ट्याटु हानेको मन पर्दैन। सो let's see है, आउँदैछु भन्थ्यो, अब कतातिर छ त्यो चाहिँ खोज्नुपर्छ। सो सोनिया चाहिँ आइसकेको छ, पुरै एक्लै एक्लै खाँदै खाँदै हिँड्छ, देख्न सक्नुहुन्छ होइन। पुरै एक्लै एक्लै खाँदै हिँडे खाउ त। सो फाइनली हामी चाहिँ खाजा खान आयौँ।
आयौँ अहिले चाहिँ खाइसौँ।
के खाने हो, गर्मी यति धेरै गर्मी छ गाइज होइन, पुरै टाउको निनी निनी भएर रिस उठ्या उठ्या म त पुग्दिनँ कि तिमीहरूले। टाउको यस्तो
मलाई रिस देखाउँछ, कस्तो रिस उठ्यो मलाई त।
घाम चाहिँ यस्तो चर्को छ, आमा यो बेलामा चाहिँ घरमै सुतेर बस्नुपर्ने जस्तो छ, पुरै पानीमा डुबेर है। गर्मी लास्ट त्यो चाहिँ उस त्यस्तो दही सही लस्सी ससी खान्छ, आफूलाई फेरि पच्दैन।
गर्मी लाग्छ।
हजुरहरूलाई थाहा छ छैन, म चाहिँ दही हेटर, दही चाहिँ मलाई फिटिक्कै पनि मन पर्दैन।
सकिसक्यो। दही होइन, यसमा आइसक्रिम पनि थियो हालेको।
अब मड्का पनि खान्छु है क्या हो तिमीले त। यस्तो गर्मी भइरहेछ, ज्याकेट खोलौँ फेरि केटीहरूलाई अगाडि ज्यान देखायो भनेर फेरि झगडा नगर नि मसँग।
खोल्नु न, अनि के मलाई सोध्नु त? सुकेको ज्यानलाई
सुकेको ज्यानमा लुकेको बन हुन्छ नि थाहा होइन।
cheese chilli, mushroom chilli,
म चाहिँ अब यसो गर्मी भइरहेछ,
green salad, green salad. हेर्नु न एउटा चिज, दुइटा त मगाएँ, एउटा यस्तो स्पेसल मिठो चिज हेर्नु त।
हेर न के छ यसो।
चिकन ए के हो, के हो यिनीहरू? फ्राई, ए फ्राईहरू हो,
चाउमिन ल्याइरहेको भाइ।
चाउमिन,
एकदमै गर्मी छ, यस्तो बेलामा चाहिँ के खाँदाखेरि ठिक होला गाइस भनिदिनु पर्यो।
स्यान्डविच, चिकन पिज्जा, ओइ चिकन ए त्यसले के खाने?
पुरै एक्साइटेड भइरहेको त।
के मगाउँ भनेर। तपाईँले यहाँको एउटा चिज भन्नु न जुन चाहिँ मिठो लागेको
म के चिज मैले त अघि भनिसकेँ,
त्यति लाने हो। पानी त खानु चिसो लाग्यो उस भयो।
पानी खाऊँ न त। के हो? के हो?
के हो यो?
ट्याटु स्वाहेन, यस्तो दामी इगल छ है। मैले ट्याटुको एकदम रहर लागेको थियो होइन, फाइनली मैले बनाएँ। इगल छ, धेरै त्यहाँबाट टाढाबाट त देखिँदैन होला इगल। त्यो चाहिँ यस्तो फ्लाइङ गरेको इगल हो क्या, कस्तो दामी देखाएको छ नि त।
मैले के भनेको थिएँ, ट्याटो हानेछ भने कि त मलाई उस गर्नु कि त ट्याटो हान्नु भनेको थिएँ, थिएन।
के भनेको के उसो गर्नु?
मलाई छोडिदिनु, त्यसपछि ट्याटो हाने जे मन लाग्छ गरेर हिँड्नु भनेको थिएँ।
यति ट्याटु हान्दा नि तिमीलाई छोड्नुपर्छ। तिमी मसँग माया गरे कि यो ट्याटुसँग गरे?
आफ्नो मर्जीले गर्न थालेछ होइन सबै कुरा, केही थाहा नदिकन यस्तो यस्तो पनि पार्टनर बनाउँछु, यस्तो यस्तो मलाई यस्तो पार्टनर चाहिएको होइन कि जुन चाहिँ मलाई केही नसोधिकन केही नगर्ने।
बिहे गर्नुभन्दा अगाडि तिम्रो अर्डरमा चल्नु पर्ने त। यति जब ट्याटु हान्दा नि सोध्नुपर्छ त गाइस होइन? यति ट्याटु आफ्नो खुसी हो नि।
बिहेभन्दा मेरो अर्डर नचल्ने भए अरू बेला चाहिँ किन मेरो सानो सानो कुरा मलाई सोध्छ त? अहिले चाहिँ के भयो यत्रो ठुलो निर्णयले
सोध्न मन लाग्छ, सोध्न मन लाग्यो नदिनु खा यत्रो यहाँ मान्छेको अगाडि कति खिचिलो त। ल तिमी भएर यहाँ कमेन्ट नराम्रो कमेन्ट आयो भने म फेरि रिमुभ पनि हालिदिन्छु।
परेन भयो। यस्तो हो कि मान्छेलाई ट्याटु हान्नु रिमुभ गर्नु त्यो मलाई कुनै फरक, तर मान्छेको एकचोटि मैले बोलेको वचनलाई तपाईँले राखेको त्यो हो कि मेन भनेको। त्यो वचन राखेन नि त, बोली राखेन नि त तपाईँले।
ल यति ट्याटु हान्दाखेरि
यति तपाईँले यति नै लाग्छ
सो मैले चाहिँ हिजो हानेको होइन, राम्रोसँगले यहाँ कलर पनि आएको छैन, 2-4 दिनमा कलर आउँछ भन्थ्यो। कस्तो छ भनेको नि, कस्तो राम्रो स्वाहा स्वाहेन
भिडियोमै देखाएपछि त्यो कुरा भिडियोमै कि मलाई नराम्रो बनाउने भिडियोमा देखाएर
जे के जसरी पनि देखिहाल्छ एक न एक दिन। अनि
मलाई गाली दिनलाई होला। अरू तपाईँको युट्युबमा त सबैजनाले राम्रो राम्रो भन्दा मलाई मन परेन नि त।
सरप्राइज तिमीलाई लागि सरप्राइज हो कि अब यहाँबाट सोनिया भनेर यस्तो स्कर्सिपमा लेख्छु
परेन, मलाई मेरो नाम लेख्नु परेन। मेरो नाम लेख्दा म केही नै पाउँदिनँ। यो सोनिया भन्ने नाम जसो पनि हुन्छ ल, मेरो मात्र हुँदैन।
अनि तिम्रो नाम के राख्ने त? मेरो बुढी, मेरो हुनेवाला बुढी भनेर राखिदिन्छु यसरी।
नानी नानी म चाहिँ नजिस्किनु भन्नुहोस् न।
अब मेरो हुनेवाला बुढी त एउटै त हुन्छ कि त दुई तिनवटा त हुँदैन। ल के हो टाउको दुख्यो? यति ट्याटुले टाउको दुख्छ। ल मैले केही गलत गरेँ त गाइस तपाईँहरू आफै भनिदिनु त, यति ट्याटु हानेर गलत हुन्छ?
मैले पनि एउटा बाटो त पाएँ नि गर्नुभयो।
के बाटो भयो?
जसरी त्यो बोलीको उस तोड्या नि त्यो तपाईँलाई त्यो तपाईँले देख्छ कि मान्छेलाई एकचोटि हो कि मान्छेले सधैँ सधैँ हरेक कुरा तपाईँलाई हरेक कुरामा माफी दिन्छ भने कुनै बेला उसले बोलेको वचन राख्यो भने त्यसमा तपाईँले मैले सबभन्दा मन नपर्ने चिज यो यही नगर्नु भन्दा यसरी गरेर हिँडेपछि के लाग्छ मान्छेलाई?
ल मान्छेको रहर हुन्छ नि त, सपना हुन्छ। तिम्रो पनि त कपाल कलर गयो, मलाई पनि कपाल कलर गरेर मन पर्दैन। अब आफ्नो खुसीले बाँच्नै नपाउनु त,
तपाईँलाई मैले कलर गर्छु भन्दाखेरि तपाईँले आफूले गर भनेर लहर भएन।
तिम्रो खुसी छ त्यही भएर ट्याटु मलाई नि खुसी हुन देऊ, एकअर्कालाई खुसी हुन दिने पो हो त नि होइन?
मेरो खुसी
क्यान्सर रोग लाएर मर्छ क्या मर्छ।
ले ट्याटु हान्यो भने क्यान्सर लाग्छ पुग्यो फेरि तिमीलाई।
कुन चाहिँले
ट्याटु हानेर त्यो ठाउँ अनुसार हुन्छ क्या। ट्याटु मैले एकदम ब्रान्डेड ठाउँमा हानेको, ए डिजाइन हेर न, डिजाइन हेरेर थाहा हुन्छ, यस्तो जहाँ पाइदिइहाल्छ। अब यतिले कति महिना मलाई टर्चर दिने हो गाइस।
कति महिना होइन तपाईँलाई त म छोडिदिन्छु नि कि। अस्ति त्यो प्र्याङ्क बनाएँ नि त्यो तपाईँलाई त्यो त रियलै गर्नुपर्ने रहेछ, थाहा हुन्छ त्यो चाहिँ नि। अब यस्तो गरेपछि कस्तो हुँदो रहेछ हो, तपाईँलाई मैले ब्रेकअप दिएर कस्तो हुन्छ हो। अब त्यो पीडा यसबाट मलाई भएको छ त्यही बुझ्छ।
ओ भगवान्, म कहाँ गएर मरौँ।
अब जानु भिडियो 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 जे नि भिडियोमा देखाउँछ, जे नि भिडियोमा देखाउँछ, काम छैन। तपाईँको त यही भिडियोमा हरेक कुरा मलाई देखाउन ल्यायो होला, मलाई राम्रो लागेन।
राम्रो छ कि छैन भन न, राम्रो छैन भने म डिलिट गरिदिन्छु।
रिमु परेन
ए डिलिट रिमुभ गरिदिन्छु।
बौलाउँछ कि फुस्किन्छ कि के हो कि बौलाइसक्यो, दिमागहरू बौलाइसक्यो, सकिसक्यो कि के खाने हिँड्न थाल्यो, गाजरको गजेरीहरू बनाएर हिँड्न थाल्यो क्या।
यति ट्याटुले गर्दामा हेर्नुदेखि सम्बन्ध तोडिदिन्छ अरे। अब यो मान्छेले मलाई मन परायो कि ट्याटुलाई मन परायो, कसलाई चाहिँ मन परायो, म कन्फ्युजमा छु।
मान्छेको सम्बन्ध यत्तिकै तोड्दैन क्या, त्यो मान्छेको व्यवहार बानी, उसले कतिको आफ्नो बोलीलाई इम्पोर्टेन्ट ठान्छ, कतिको बोली पक्का छ त्यो हेरेर गर्छ कि। मान्छेको उस मात्र माया भनेर रूप मात्र हेर्दैन नि त।
त्यो गर्मीमा टाउको तात्दैन। यसो अब यस्तो ज्यान दिएर हिँड्यो भने अब तिमीलाई भोलि पर्सि बाटोमा कसैले जिस्कायो भने ओहो ट्याटु स्याटु हेरेर त डनै रहेछ क्या यसले त भनेर जिस्काउँदैन होइन।
चुप लाग्ने अगाडि मान्छे नाटक नाटक ट्याटु हानेर ठुलो काम गरेर भन्नु ठान्छ क्या, आफूलाई हिरो ठान्छ क्या, कि ठुलो मर्दकै काम गरेर आयो जस्तो लाग्छ।
मर्दले हान्ने हो ट्याटु भन्ने कुरा, नमर्दले त त्यो सुई हान्दा पनि डराउँछ दुख्छ भनेर। सो म चाहिँ के भन्नु यस्तो मान्छेलाई, अलिकति प्र्याक्टिकल हो कि अलिकति मोडर्न जमानामा भएपछि दुई चारवटा ट्याटु स्याटु हान्ने, यसो नाकसाक छेड्ने। म त यस्तो ओठा पनि छेडौँ जस्तो लागिरहेको छ यस्तो लाउनु।
होइन, मैले थाहा त्यो केटालाई चाहिँ मैले हेरेछु भने मलाई मेरो त्यो बेला मेरो आँखामा त कालो त्यो उसै लाग्थ्यो।
तिमी धेरै चस्मा लाउँछौ त्यो भएर खोलेर हेर कि, चस्मा खोलेर हेर कि अनि पो मान्छे चिन्छ, चस्मा लगाएर नलाउनु मान्छे।
किन चाहियो? म लाउँछु र जोसुकै जेसु चिन्दैन म।
हो चस्मा खोलेर हेर, चस्मा खोलेर हेर नि ट्याटुको डिजाइन, एकचोटि ट्याटुको डिजाइन त हेर, तिमी मक्खै हुन्छ। हेर त एकचोटि,
म गर्नु भन्दा सुन्दैन, म चस्मा जेसु लाग्छ तपाईँलाई मतलब।
कस्तो राम्रो ट्याटु छ हेर न यहाँ डिजाइन।
मैले जिन्दगीमा ठुलो गल्ती गरेको छु, रिग्रेट म पछुताउँछु मलाई थाहा छ। मैले गतिलो छान्छु छान्छु भन्दै अगतिलै छानेर मरेछु यहाँ।
ए अगतिलोको बान, यहाँ हेर यो ट्याटु टेम्पोररी हो क्या, टेम्पोररी।
कहाँ टेम्पोररी?
उइ खुइलाइदियो,
यो टेम्पोररी, यो
देखेन यहाँ खुइलिरह, खुइ मान्छेको अगाडि
मान्छेको अगाडि।
म त लाएर बस्छु, खुइलाइदिने भयो मेरो ट्याटु यार।
के नि
सो अफ गरौँ भनेर त छोड्छु भन्छ ट्याटु हान्यो भने त। अब त पेनले पनि ल्याइदिनँ, पहिला पहिला बच्चामा हामीले चाहिँ पेनले यहाँ घडी बनाउँथ्यो होइन।
मैले चाहिँ के सोचिरहेको थिएँ नि, मैले गाली गर्छ भनेर भिडियो देखा तर्साएको, भिडियोलाई तेर्साएको होला, नराम्रो बोल्दैन भनेर त्यो लगाइरह।
एउटा ट्याटुले गर्दा यहाँ मान्छेको सम्बन्ध झन्डै अहिले यहाँ बिहे हुनुभन्दा अगाडि डिभोर्स भएको होइन।
यस्तो यस्तो नाटक चाहिँ कहाँबाट गर्न आउँछ? यो चाहिँ के हानेको? यसले पुरै त्यो इन्फेक्सन हो, यो उस हुन्छ मान्छेको शरीरलाई,
यो स्टिकर हो कि बच्चा बच्चामा टाँस्थ्यो नि हामीले।
मजाले टार्न पनि हुँदैन। यो चाहिँ पाइदिए म कसलाई देखाउन गरेको देखाउँछु कि हिरो पल्टेर गरे हो मान्छेलाई हुन्छ नि एउटा प्र्याङ्क। मलाई थाहा थियो मैले अस्ति प्र्याङ्क गरेँ भनेर त्यहीको रिभेन्ज तपाईँले हिँड्न खोजेँ, मलाई अरू भन्नै पर्दैन रियाक्सन।
रियाक्सन हेरेको कि तिम्रो ट्याटु हान्दाखेरि कस्तो रियाक्सन आउँदो रहेछ भनेर, रियाक्सनै आएन तिम्रो त, हान्दा नि हुने रहेछ दुई चारवटा टक्क लगाएर। सो मलाई चाहिँ यस्तो यस्तोमा ट्याटु हान्नु मन लाग्यो, सानो सानो के टक्क टक्क सानो सानो यस्तो यस्तो हातमा सानो सानो।
तपाईँ जस्तो हो र आफू जस्तो सोच्छ क्या, वरिपरि मान्छे हेर्नुपर्छ यार। एउटा मान्छेको रिस पनि एउटा ठाउँमा आफूले पनि उस गर्नु सक्नुपर्छ कि, मान्छे हेर्नुपर्छ क्या। जता पायो त्यतै आगो भएर हिँडेर आफूलाई नराम्रो बनाएर हिँड्न सक्दैन
सो गाइस देख्न सक्नुहुन्छ यहाँ मान्छेको जिन्दगी धराप हुने रहेछ होइन ट्याटु हान्यो भने चाहिँ। अब चाहिँ म हान्दिनँ, चिन्ता नलियो यार, तिमीलाई म कहाँ हर्ट गराउँछु त यार। तिम्रो नामको ट्याटु हान्छु म छातीमा यत्रो ठुलो नाम, तिम्रो फोटो हान्छु त्यसो भए, नाम त सबैको हुन्छ सोनिया, फोटै हानिदिन्छु टाउको यत्रो।
पर्दैन। नाम यस्तो नाम फोटोहरू हानेको मान्छे सधैँ आफूसँग हुँदैन अरे के, थाहा होला यो कुरा नि।
अनि तर कति मान्छेले त भन्छ होइन फोटोहरू नामहरू हान्यो भने अर्को जन्म भेट हुन्छ भन्छ त।
कहिले काहीँ यसो कुरा विश्वास पनि गर्नु होइन, त्यो सब झुटो।
यहाँ चाहिँ यस्तो यहाँ खाना पुरै प्याक प्याक छ आज चाहिँ होटलहरू होइन।
मान्छे यहीँ चाहिँ यस्तै बेला प्लान गर्छ हुन्छ नि एउटा इज्जत। तपाईँले त मलाई ठुलै गल्ती गरेँ, बरु छोडेर हिँड्ने, तर म आफ्नो इज्जत डाउन चाहिँ गर्दिनँ कहिले पनि।
ओ my God, so यो मान्छेले डेन्जर डेन्जर डायलग हानिरहेको छ होइन।
म जस्तो होइन नि त, झर पऱ्यो केही केही देख्यो भने साथै बाटोमा वरिपरि मान्छे नदेखिकन ओभर रियाक्सन मलाई गर्न आउँदैन हो। मलाई रिस उठ्छ चित्त दुख्यो, मैले कराएँ, सानसोले पनि बोल्न सक्दिनँ, मान्छे अगाडि छ त्यो पनि त हेर्नुपर्छ। यस्तो ठाउँमा यस्तो प्र्याङ्क गर्नु हुन भने त थाहा हुन्छ नि एउटा।
गुड गुड। सो अब चाहिँ हामी खाजासाजा खाएर यहाँबाट निस्किन्छौँ होइन। रियाक्सन अझै हेर्नु बाँकी छ, तपाईँहरू हेर्दै गर्नु होला, अरू पनि रियाक्सन। सो हामी चाहिँ खाजासाजा खाएर निस्क्यौँ। कस्तो लाग्यो मेरो ट्याटु? दुई शब्द जाओस्।
एकदम बकवास नराम्रो।
ट्याटु हान्नु होइन, यो टुरिस्टहरूको छेउमा बसेको हामी पनि टुरिस्ट जस्तै गरी। सो जान्छौँ हामी फेरि ट्याटु हान्न जाउँ पर्मानेन्ट।